नमस्कार। जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकै साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर स्थानीय सरकारले गरेका विकास निर्माणको गतिविधिको बारेमा कुराकानी गर्ने गर्दछौँ र आज हामी रुपन्देही जिल्लाको गैडाहवा गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ र गैडाहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटसँग उहाँले यस गाउँपालिकामा गरेका विकास निर्माणको अवस्था के कस्तो रहेको छ, विकास निर्माण कुन गतिमा अगाडि बढिरहेको छ भन्ने विषयलाई मुख्य टपिक बनाएर आज हामी यस कार्यक्रममा कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि रुपन्देही जिल्लाका गैडाहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवट आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद हजुर।
के छ यस गाउँपालिकाको विकास निर्माणको अवस्था?
अब यो हाम्रो गैडाहवा गाउँपालिका चाहिँ अब 3 वर्ष भइसक्यो हामी जितेर आइसकेका छौँ र योभन्दा सुरुमा अगाडि यो गाउँपालिका तपाईँको 4वटा साबिक गाविसहरू मिलेर बनेको छ, जसमा सूर्यपुरा गाविस, बिसुनपुरा गाविस अनि साँडे गाविस र जोगडा गाविस।
हजुर।
यो गाउँपालिकाको पश्चिमतिर चाहिँ तपाईँको कपिलवस्तु सटेकै छ, बर्डर छ। अनि दक्षिणतर्फ तपाईँको लुम्बिनी हाम्रो सांस्कृतिक नगरपालिका रहेको छ र पूर्वमा तपाईँको मायादेवी अनि तपाईँको शुद्धोधन स्यारी गाउँपालिका चाहिँ सटेको छ र उत्तरतर्फ तपाईँको साइनामाइना र पश्चिम अलि उत्तर कञ्चन गाउँपालिका रहेको, त्यसको बिचमा यो गाउँपालिका रहेको छ। यो गाउँपालिकाको नामाकरण चाहिँ जिल्लाको सबभन्दा ठुलो ताल गैडाहवा तालको नामबाट चाहिँ यो गैडाहवा गाउँपालिका बनेको छ, जुन कि यो गैडाहवा ताल हाम्रो पर्यटकीय हिसाब किताबले चाहिँ एकदम चाहिँ अगाडि रहेको छ। गत वर्षमा हामीले गैडाहवा पर्यटन महोत्सव पनि मनाएका छौँ र यस्तै विकासको कार्यक्रममा पूर्वाधारमा सबभन्दा धेरै चाहिँ हामी यो गाउँपालिकाले पूर्वाधारमा चाहिँ धेरै ध्यान दिएको थियो, जुन कि हामी सुरुमा आउँदाखेरि चाहिँ प्रचार प्रसार गर्दाखेरि चाहिँ जुन यस्तो पनि थियो जहाँ मोटरसाइकल पनि जान गाह्रो भइरहेको थियो, यस्तो यस्तो पनि गाउँहरू थियो, जुन कि अहिले आएर हामीले त्यो हरेक गाउँमा चाहिँ हाम्रो गाउँपालिकाको प्लानिङ अनुसार हरेक गाउँपालिकामा चाहिँ कमसेकम हरेक टोलमा हरेक गाउँमा एम्बुलेन्स र तपाईँको दमकल पुगोस् भन्ने उद्देश्यको साथ हामीले बाटो स्तर उन्नति गरेका छौँ र बाटो चाहिँ लगभग लगभग हरेक टोलमा हरेक गाउँमा पुगिसकेको छ र हरेक टोल र गाउँमा चाहिँ दमकल र एम्बुलेन्स पुग्ने बनाइसकेका छौँ। र अब हाम्रो प्लानिङ के छ भने धेरै ठाउँमा चाहिँ हामीले अब भित्र जुन गाउँ छ त्यो गाउँमा चाहिँ हामीले पिसिसी बनाइरहेका छौँ र पिसिसी बनाउने काम पनि धेरै अगाडि बढिसकेको छ। कुनै कुनै अब चाहिँ अब 2 वर्ष कार्यकाल हाम्रो छ, 3 वर्षमा हामीले धेरै ठाउँलाई चाहिँ भित्र पिसिसी गरिसकेका छौँ र बाहिरको बाटो जुन छ यो हाइवेबाट हरेक गाउँमा पुग्नको लागि हामीले कालो पत्रे बाटोहरू चाहिँ बनाइरहेका छौँ। गत वर्षमा चाहिँ गाउँपालिकामा चाहिँ धेरै चाहिँ कालो पत्रेहरू बनेको छ। अहिले पनि चाहिँ यो वर्षमा लगभग लगभग हाम्रो चाहिँ योजनाहरू लगभग 85-90% चाहिँ हामी काम गरेर भ्याएका छौँ। लकडाउनले गर्दा पनि, लकडाउन भए पनि हामीले चाहिँ विकासको काम चाहिँ गर्न चाहिँ सफल भएका छौँ। जसमा हाम्रो प्लानिङ के थियो भने अब वडामा पनि वार्डमा चाहिँ 1 करोड 20 लाख रुपियाँ चाहिँ हामी बजेट सिलिङ दिएका थियौँ। त्यो बजेट सिलिङबाट उहाँ गाउँमा चाहिँ हामी वार्डमा चाहिँ भनेका थियौँ। सबभन्दा पहिला चाहिँ हामीले जुन हाम्रो योजना छ, हामीले जुन लक्ष्य लिएका छौँ, लक्ष्य अनुसार चाहिँ बजेट छुट्याउनु पर्यो। त्यसकारण हरेक वार्डमा चाहिँ पिसिसी र तपाईँको कालो पत्रे चाहिँ हामी बाटो चाहिँ बनायौँ र गाउँपालिकाबाट पनि हरेक वडामा चाहिँ 30-30 लाखको चाहिँ एउटा एक मुष्ट चाहिँ हरेक वार्डमा चाहिँ 30-30 लाखको चाहिँ हामीले कालो पत्रे गरेका छौँ यो वर्ष। र यस्तै हरेक जुन हाम्रो चाहिँ कार्यालयहरू छ, गाउँपालिका वडा कार्यालय, स्वास्थ्य कार्यालय तपाईँको त्यहाँ पनि चाहिँ हामीले चाहिँ कालो त्यस ठाउँमा पनि चाहिँ कालो पत्रे मेन बाटोबाट चाहिँ कालो पत्रे चाहिँ बनाइराखेका छौँ हामीले। र यस्तै पूर्वाधारमा चाहिँ हाम्रो चाहिँ लगभग लगभग 20-25वटा चाहिँ हामीले ठुलो दुईवटा लगभग ठुलो पुल र कलभर्टहरू चाहिँ धेरै हामी चाहिँ बनाएका छौँ। त्यसमा पनि चाहिँ धेरै चाहिँ खर्चहरू भएको छ, किनभने यो चाहिँ जुन छ सङ्घीयता, सङ्घीय गणतान्त्रिक लोकतन्त्र जब आइसकेपछि यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि, यसलाई स्थापित गर्नको लागि हामी कार्यान्वयनमा छौँ। अहिले यो सङ्घीयता चाहिँ कार्यान्वयन गर्नमा लागेका छौँ। सबै पूर्वाधारहरू चाहिँ हामी नयाँ जोडिरहेका छौँ। त्यसकारण पूर्वाधार जोड्दाखेरि पनि अब तपाईँको अब वडा कार्यालयहरू पनि नयाँ बनाइरहेका छौँ। वडा कार्यालय धमाधम चाहिँ निर्माण भएको छ। जम्मा 4वटा चाहिँ साबिक गाविस छँदाखेरि कार्यालयहरू छ। 9वटा वडा छ यो गाउँपालिकामा। सबभन्दा रुपन्देही जिल्लाको सबभन्दा ठुलो गाउँपालिका यो हो, 9वटा वार्ड भएको गाउँपालिका, जसमा चाहिँ हाम्रो 4वटा मात्रै चाहिँ पुरानो भवनहरू छ वडाको। हामी 5वटा चाहिँ नयाँ भवनहरू चाहिँ निर्माण गरिसकेका छौँ र गाउँपालिका भवन पनि अहिले चाहिँ हामी यहाँ भाडामा छौँ। गाउँपालिका भवन पनि निर्माण हुने चाहिँ क्रममा छ। त्यसकारण अरू चाहिँ तपाईँहरूको धेरैजसो पूर्वाधारहरू चाहिँ हामी निर्माण गर्दैछौँ। त्यसकारण के छ भने हामी अहिले गाउँपालिका नयाँ चाहिँ बनाइराखेका छौँ। सबै चाहिँ हाम्रो चाहिँ हामी निर्माणाधीनमा छन्। त्यसकारण हाम्रो खर्च जे जति छ भने अब चाहिँ भवनहरू बनाउनेमा धेरै जसो गयो, बाटोघाटो बनाउनमा धेरै गयो। र त्यस्तै तपाईँको अब कृषिमा छ, यो गाउँपालिका सबभन्दा बढी चाहिँ कृषि भएको चाहिँ गाउँपालिका हो, जसमा चाहिँ तपाईँको यहाँ धेरै राम्रो राम्रो चाहिँ पाकेट क्षेत्रहरू छ। तपाईँको कृषिमा चाहिँ धेरै अनुदानहरू चाहिँ हामी गाउँपालिकाबाट पनि दिइरहेका छौँ। यहाँको चाहिँ अब तरकारी खेती भन्ने हो भने तपाईँको यो सूर्यपुरा बजार जुन साबिक सूर्यपुरा गाविस थियो, अहिले वडा नम्बर 7 छ। यो बुटवललाई पनि यसले चाहिँ तरकारी खेतीले हाम्रो तरकारीलाई धानेको छ। सबभन्दा बढी अहिले चाहिँ हामी यो गाउँपालिकालाई कृषि स्मार्ट चाहिँ घोषणा गरेका छौँ। वार्ड नम्बर 7लाई एउटा कृषि गाउँ चाहिँ बनाइरहेका छौँ। र यस्तै हामीले कोल्ड स्टोर पनि चाहिँ एउटा कृषिको लागि चाहिँ निर्माण गर्दैछौँ। हामीले कोल्ड स्टोर चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। र यस्तै हामीले कृषिमा युवा स्वरोजगारको लागि चाहिँ विदेश चाहिँ यहाँका युवाहरू विदेश प्लान भइरहेका छन्, विदेशबाट रोक्नको लागि यहीँ चाहिँ आफ्नो काम गर्नको लागि खेतीपाती गरौँ भनेर हामी युवा स्वरोजगारको रूपमा हरेक महिना चाहिँ हामीले हरेक वर्ष चाहिँ हामीले 30-35 जनाहरूलाई चाहिँ 20-25 हजार रुपियाँको चाहिँ हामी 25,000 रुपियाँको दरले चाहिँ युवा चाहिँ प्रोत्साहन चाहिँ हामीले गरिरहेका छौँ। यस्तै पशुपालनमा पनि हामीले पशुपालकहरूलाई चाहिँ यहीँ चाहिँ पशुहरू पाल्नुहोस्, माछा पाल्नुहोस्, विदेश नजानुहोस्, यहीँ युवा स्वरोजगारको रूपमा गर्नुहोस् भनेर धेरै चाहिँ हामी योजनाहरू ल्याएका छौँ। नगद पनि चाहिँ उहाँहरूलाई चाहिँ दिने गरिरहेका छौँ प्रोत्साहनको रूपमा र हरेक किसिमका तालिमहरू पनि सञ्चालन गरिरहेका छौँ। र यस्तै स्वास्थ्यमा तपाईँको हाम्रो 9वटा वार्ड रहेको छ। यहाँ 4वटा चाहिँ स्वास्थ्य चौकीहरू छ साबिक छँदाखेरि। अहिले चाहिँ ठुलो चाहिँ अब अस्पतालको रूपमा चाहिँ सूर्यपुरा स्वास्थ्य चौकीलाई चाहिँ हामीले चाहिँ स्तर उन्नति चाहिँ गर्ने कार्यक्रम रहेको छ। र तपाईँको साँडी चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ स्वास्थ्य चौकी छ, त्यसलाई पनि स्तर उन्नति गरिरहेका छौँ। यस्तै क्रममा चाहिँ हाम्रो 9वटै वार्डमा बाँकी जुन चाहिँ 5वटा वार्ड छ त्यहाँ आधारभूत स्वास्थ्य चौकीहरू चाहिँ भवनसहित निर्माण गर्दैछौँ। तपाईँको 3वटा चाहिँ स्वास्थ्य चौकी निर्माण भइसकेको छ, 2वटा आधारभूत स्वास्थ्य चौकी यो वर्ष चाहिँ निर्माण भइरहेको छ। अनि पर्यटनमा यो गाउँपालिका पर्यटनमा धेरै सम्भावना बोकेको छ, जुन कि यो गैडाहवा ताल हाम्रो जिल्लाको सबभन्दा ठुलो ठुलो ताल रहेको छ। यहाँ चाहिँ यो एउटा जब पर्यटकहरू आउँछन् फेवा ताल जस्तै चाहिँ झझल्को देखाइरहेको छ। हाम्रो चाहिँ यो वर्ष गएको वर्षमा चाहिँ हामीले गैडाहवा ताल पर्यटन महोत्सव मनायौँ। त्यहाँ मुख्यमन्त्रीजीलाई प्रमुख अतिथि बोलाएर चाहिँ हामी उद्घाटन गराएका छौँ। त्यो तालमा चाहिँ हामी डुङ्गा चाहिँ चलाइराखेका छौँ। डुङ्गा चल्दैछ, पर्यटकहरू आउँछन्। अहिले यो लकडाउनले गर्दाखेरि पर्यटकहरू आउन सकेको छैनन्। त्यस्तै हामी चाहिँ लुम्बिनीको काखमा रहेका छौँ। हामी लुम्बिनीसँग चाहिँ जोडिँदैछौँ। जुन छ अब लुम्बिनीदेखि यहाँ 6 किलो, यहाँदेखि लुम्बिनी लगभग 6 किलोमिटर टाढा छ। हामी लुम्बिनीको काखमा रहेका छौँ। हाम्रो गाउँपालिकाको पर्यटन चाहिँ नीति तथा कार्यक्रम बनाएका छौँ। हाम्रो पुरानो पुरातात्विक हिसाब किताबले चाहिँ हाम्रो जानकी मन्दिर छ, यहीँ सटेकै छ वडा नम्बर 5। अनि जानकी मन्दिरसँगै चाहिँ जोगडेश्वर महादेव मन्दिर छ, त्यसलाई धार्मिक पर्यटनको विकास हामी गरिरहेका छौँ। जुन कि हाम्रो परमेश्वर परमेश्वरनाथ र प्रकटेश्वरनाथ जस्तै अटोमेटिक आफसे आफ चाहिँ शिव बाबा चाहिँ उत्पन्न हुनुभएको थियो। त्यही क्रममा त्यही बाटो जोड्दै हामी गैडाहवा ताल र हुँदै यशोधरा पार्क जुन हामी निर्माण गरिरहेका छौँ, सुरु भइसकेको छ। डिपिआरहरू हामी चाहिँ पहिलेदेखि चाहिँ हामी चाहिँ डिपिआरको चाहिँ भिजुअलहरू थ्रीडीहरू चाहिँ हामी चाहिँ समाजमा चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ हामी प्रसारण गरिसकेका छौँ। र यो वर्ष
तपाईँको जुन यो यशोधरा पार्कको कुरा गर्नुभयो, त्यहाँका स्थानीय जनतालाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ?
एकदम हामीले अहिले यशोधरा पार्क बनाउँदैछौँ। तपाईँको यशोधरा पार्क भनेपछि सूर्यपुरा बजारको छेउमा छ, त्यहाँ सन्तेश्वर घाट छ, त्यही सन्तेश्वर घाट नजिकै चाहिँ हामी यशोधरा पार्क बनाउँदैछौँ। यो यशोधरा पार्क सहितको मन्दिर हो। हाम्रो यो मन्दिर पनि बिचमा हुन्छ। यस्तो छ, विश्वमा नभएको यशोधरा पार्क मन्दिर हामी बनाइरहेका छौँ।
त्यहाँका जनतालाई चाहिँ कसरी व्यवस्थित गर्नु?
त्यहाँका जनताहरूलाई हामीले चाहिँ अब तपाईँहरूको जुन जतिजनाको कोही धेरैजनाले चाहिँ दान दिए, हामी महायज्ञ गराएका थियौँ। यशोधरा पार्क मन्दिर सहितको पार्क बनाउनलाई हामीले एउटा ठुलो चाहिँ महायज्ञ गरेका थियौँ। त्यो महायज्ञमा धेरैजनाले चाहिँ आफ्नो जमिन थियो, यहीँ बनाउन पर्छ यशोधरा पार्क भनेर दान गर्नुभएको छ। र बाँकी रहेको जमिनलाई उहाँहरूलाई सन्तुष्ट गर्दै त्यही ठाउँमा चाहिँ हामीले छुट्टै अलिकता छेउमा उहाँहरूलाई चाहिँ हामीले प्लानिङ गरेर चाहिँ एउटा बाटो बनाएर दुवै छेउमा उहाँहरूलाई सटर बनाउने किसिमले हामी चाहिँ व्यवस्थापन गरेका छौँ। र उहाँहरूले सन्तुष्ट गरेर चाहिँ हामी त्यो जमिनलाई चाहिँ हामीले यो वर्ष चाहिँ चारैतिरबाट चाहिँ 50 लाख बराबरको चाहिँ हामीले वाल कम्पाउन्ड चाहिँ निर्माण सुरु गरेका छौँ बनाउनलाई। अब यस्तै पर्यटनकै क्षेत्रमा हाम्रो चाहिँ तुलसीहावा ताल ठुलो ताल छ, हामी बाल उद्यान पार्क पनि बनाउँदैछौँ। बाल उद्यान पार्क चाहिँ तपाईँको सैना मैना कञ्चन गाउँपालिका गैँडा गाउँपालिकाको चाहिँ छोएको छ, बिचमा छ। त्यहाँ पनि अहिले चाहिँ ठुलै लगभग डिपिआर गराएर चाहिँ हामी त्यो कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर स्थानीय सरकारले गरेका विकास निर्माणको गतिविधिको बारेमा चर्चा गर्दै आइरहेका छौँ र आज चाहिँ हामी रुपन्देही जिल्लामा आइपुगेका छौँ। रुपन्देही जिल्लाको गैडाहवा गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ र यस गाउँपालिकाका अध्यक्ष बच्छु लाल केवटसँग हामी यस गाउँपालिकाको विकास निर्माणको अवस्थाको बारेमा बुझ्ने कोसिस गरिरहेका छौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि रुपन्देही जिल्लाका गैडाहवा गाउँपालिकाका अध्यक्ष बच्छु लाल केवट आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु र एकजना गोरखनाथ धवलजीको तपाईँको लागि प्रश्न आएको छ अध्यक्षज्यू, वडा नम्बर 1 मा कतिको विकास भएको छ, जनताहरूले भोगिरहेका छन् भनेर तपाईँलाई प्रश्न गर्नुभएको छ।
हजुर, एकदम उहाँले चाहिँ सही क्वेसन गर्नुभएको छ।
हजुर,
हाम्रो चाहिँ 9वटा चाहिँ वडा रहेको छ। हामीले 9वटै वडामा चाहिँ बराबर चाहिँ बजेट सिलिङ चाहिँ दिने गरेका छौँ र त्यो बजेट सिलिङ अनुसार चाहिँ काम भइरहेको छ। र गाउँपालिकाबाट पनि सबभन्दा लगभग यता चाहिँ साबिक साडी चाहिँ बिसुनपुरा चाहिँ जोड्दाखेरि वडा नम्बर 1 मा चाहिँ हामीले बजेट चाहिँ आफै पनि दिइरहेका छौँ। गाउँ गाउँमा चाहिँ तपाईँको पिसिसीहरू पनि भइरहेको छ। तपाईँको भुजौली भयो, तपाईँको अब के भन्छन् शिवपुर भयो, यस्तो यस्तो ठाउँमा चाहिँ पिसिसीहरू बनिरहेको छ। हामी कालो पत्रे पनि बनाइरहेका छौँ। कालो पत्रे तपाईँको यो भुजौली साँडी स्कुलदेखि भुजौलीसम्म चाहिँ अहिले गाउँपालिकैबाट चाहिँ कालो पत्रे बन्यो। अनि तपाईँको संसद कोषबाट जुन थियो तपाईँको अब मोडवाबाट चाहिँ बन्दै आइरहेको छ। अनि उतैतिर पनि लगभग 3-4 ठाउँमा 1 2 3 ठाउँमा चाहिँ कालो पत्रे त्यहाँ पनि भइरहेको छ। अनि साथसाथै अहिले चाहिँ हामी लगभग 10 लाख रुपियाँ यो वर्ष र 10 लाख र प्रदेशबाट 10 लाख 20 लाख बराबरको चाहिँ हामी त्यही वडामा चाहिँ एउटा पुल बनाउन गइरहेका छौँ। र अहिले चाहिँ जुन जुन ठाउँमा चाहिँ तत्कालको लागि अहिले इमर्जेन्सीमा अहिले उपाध्यक्षजी जानुभएको छ, जहाँ हिलो भइरहेको छ, अति आवश्यक छ, हामीले चाहिँ मिसकट तुरन्तै वडा नम्बर 1 मा सबभन्दा बढी खसालिरहेका छौँ। किनभने वडा नम्बर 1 के छ भने भौगोलिक हिसाब किताबले चाहिँ ठुलो वडा भएको छ, जुन कि पहिला एउटा साबिक गाविस थियो, त्यो गाविसमा एउटा मात्रै वडा बनाएको छ। क्षेत्रफलको हिसाबले चाहिँ ठुलो चाहिँ वडा भएको छ। हरेक ठाउँमा चाहिँ अब उहाँहरूको चाहिँ चित्त चाहिँ हामी बुझाउन कोसिस गरिरहेका छौँ। तर के छ भने गाउँपालिकामा बजेट बनाउँदाखेरि सबैले आफ्नो आफ्नो वडामा तान्न खोज्छन्, तैपनि त्यो वडामा चाहिँ हामीले बढी काम गरिरहेका छौँ। अहिले तत्काल चाहिँ उपाध्यक्षजी जानुभएको छ भुजौली गाउँमा, त्यहाँ चाहिँ मिसकट खसिरहेको छ। तपाईँको धेउठी चम्कियामा पनि मिसकट खसेको छ। र अहिले तत्काल तपाईँको हाम्रो चाहिँ मोडवा भन्ने चाहिँ झरबैरा भन्ने ठाउँ छ, त्यहाँ यति खराब बाटो भइसकेको छ, त्यहाँ चाहिँ ट्र्याक्टर पनि हिँड्ने चाहिँ लायक थिएन। त्यहाँ पनि हामीले आजै चाहिँ त्यहाँ 4 टिप्पर चाहिँ भर्खर चाहिँ खबर अनुसार चाहिँ हामी मिसकट बानगङ्गाबाट चाहिँ ल्याएर झरेका छौँ, त्यो बनाइराखेका छौँ। अब स्वाभाविक वडा के छ भने ठुलो भएको नाताले पनि अलिकता उहाँहरूलाई लाग्न सक्छ होला कि अलिकता कम विकास भएको छ भनेर।
कान्छा सुनिलजीले नमस्कार सर, हाम्रो वडा नम्बर गाउँ चम्कियामा गाउँ छ चम्कियामा विकास कहिले पो हुने हो सर, प्लिज अलि ध्यान दिनु पर्यो, अहिले गएर हेर्नु बाटो, thank you भन्नुभएको छ।
त्यो मैले पनि
आफ्नो गुनासो तपाईँ समक्ष राख्नु भएको छ।
एकदम एकदम सही भन्नुभयो उहाँले। थियो अहिले चाहिँ हिजो मात्रै चाहिँ हामीले त्यहाँ मिसकट खसालेका छौँ।
हजुर,
जुन ठाउँमा हिलो थियो त्यहाँ ठाउँमा चाहिँ मिसकट खसालिसकेका छौँ। यो गएको वर्षमा 10 लाख बराबरको चाहिँ हामीले त्यहाँ बाटो स्तर उन्नति गरेका छौँ। उहाँ सुन्दै हुनुहुन्छ भने उहाँले पनि अब चाहिँ कुरो सुनिदिनु पर्यो। पुलदेखि चाहिँ गाउँसम्म उहाँ टोल जाने बाटोसम्म चाहिँ हामीले चाहिँ बाटो स्तर उन्नति गऱ्यौँ। यो वर्ष चाहिँ हामीले उहाँको गाउँमै नै 20 लाख बराबरको चाहिँ हामीले पुल हालेका छौँ। यो वर्ष चाहिँ टेन्डर भएर त्यो पुल बन्नेछ।
विकास निर्माणको क्रममा जनताहरूबाट कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ?
हेर्नुहोस्, विकासको क्रममा चाहिँ अब जनताहरूको के हुन्छ भने आकाङ्क्षा आशा धेरै हुन्छ। आशा आकाङ्क्षा धेरै भए पनि हामीसँग स्रोत र साधन पनि हेर्न पर्छ। स्रोत र साधनको उपयोग गर्दै हामीले उहाँहरूको चाहिँ चित्त बुझाउने चाहिँ काम गरिरहेका छौँ। कहिलेकाहीँ के हुन्छ भने सबैको चित्त एकैचोटि बुझाउन सकिन्न, तैपनि हामी कोसिस गरेर चाहिँ उहाँहरूलाई चाहिँ सन्तुष्ट गर्न खोजिरहेका छौँ। हाम्रो यो गाउँपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ भने हाम्रो पनि चाहिँ एउटा इच्छा हुन्छ। हामी पनि अब के छ भने हामीलाई नाम चाहिन्छ, हामी यहाँ आएछौँ, काम गरेपछि जनताले हामीलाई चाहिँ राम्रो भन्छ भन्ने उद्देश्यको साथ हामीले लागिरहेका छौँ। र यस्तै हाम्रो यो गाउँपालिकाभित्र चाहिँ बालीका बिमा चाहिँ हामी लागेका छौँ। 3 वर्ष भइसक्यो बालीका बिमा चाहिँ सुरु छ। जुन यो बालीका बिमा भनेपछि तपाईँको यो बाल विवाह चाहिँ अन्त्य गर्ने र चाहिँ उच्च शिक्षा हासिल गर्ने बालिकाहरूलाई उद्देश्यको साथ चाहिँ यो हामी बालीका बिमा लागेका छौँ। 3 वर्ष यो बालीका बिमा भइसक्यो। यो बालीका बिमा चाहिँ सञ्चालन गर्दाखेरि के हुन्छ भने हाम्रो गाउँपालिकाबाट चाहिँ 20,000 रुपियाँ चाहिँ डाइरेक्ट जुन अब हाम्रो चाहिँ अब बालिकाहरू जन्मिन्छन् त्यो बालिकाको खातामा चाहिँ 20,000 जान्छ र अभिभावकले पनि 5,000 जम्मा गर्नुपर्छ। 25,000 चाहिँ जम्मा हुन्छ ब्याङ्कमा। अनि त्यो पैसा चाहिँ जबसम्म चाहिँ 20 वर्ष पुग्दैन तबसम्म त्यो पैसा निकाल्न पाइँदैन। त्यो 20 वर्ष पुगिसकेपछि बालिका पनि चाहिँ बालिग भइहाल्छ, 20 वर्ष पुग्छ र बालिकाले पनि चाहिँ 20 वर्षमा कमसेकम उच्च शिक्षा हासिल ब्याचलरसम्म चाहिँ गर्न पाउँछ। र चाहिँ बाल विवाह चाहिँ सानैमा बाल विवाह हुँदैन, बाल विवाह अन्त हुन्छ भन्ने उद्देश्यको साथ हामीले यो बालीका बिमा चाहिँ गरेका छौँ। यो बालीका बिमा निरन्तरता रहेको छ र यस्तै फुसको घर चाहिँ हटाएर हामी टिनको घर चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ। अहिले पनि यो वर्ष चाहिँ हामीले चाहिँ अब हरेक वार्डमा 20-20 घर चाहिँ दिने कार्यक्रम, छानो टिनको छानो बढ्ने कार्यक्रम रहेको छ। हामीले चाहिँ सामान झारिसकेका छौँ, बढ्न बाँकी छ, अब सुरु हुँदैछ यो पनि। अब विपद व्यवस्थापनतिर पनि हाम्रो कार्यक्रम रहेको छ। विपद व्यवस्थापनमा चाहिँ हामीले अब यहीबाट कसैको घर चाहिँ केही भयो भने आँधी हुरी या जल्यो भने हामी डाइरेक्ट चाहिँ त्यहाँ गएर चाहिँ नगद रुपियाँ चाहिँ नगद चाहिँ सहयोग गरिरहेका छौँ। दाल चामल सहित लिएर तपाईँको कसैको घर भत्क्यो भने टिनको पैसा पनि दिइरहेका छौँ हामीले, टिन छाउनुहोस् राम्रोसँग बस्नुहोस् भनेर। र विपद कोलमा हामीले के गरेका छौँ भने 4वटा पालिकाहरू मिलाएर चाहिँ हामीले दमकल पनि किनेका छौँ, जुन कि आगी लाग्यो भने हरेक गाउँमा चाहिँ दमकल कमसेकम पुग्यो। त्यो साइना मैना, शुद्धोदन, कञ्चन र गैडाहवा गाउँपालिका मिलेर चाहिँ हामी त्यो चाहिँ हामी दमकल किनेका छौँ।
र विकास निर्माण कार्य भइरहँदा बिचमा कोरोना लहर चल्यो, कतिको बाधा पुग्यो विकास निर्माणको काममा?
एकदम एकदम कोरोनाले चाहिँ अब यो कोभिड-19 कोरोनाले विश्व नै परेसान रहेको थियो।
हजुर,
विश्वको साथसाथै अब नै हाम्रो देश, हाम्रो गाउँपालिका, हामी सबै चाहिँ यसबाट चाहिँ कोरोनाबाट प्रभावित रहेका थियौँ। हामी लगातार 1-2 महिना चाहिँ हामी त्यसैमा बिजी भयौँ कोरोनैमा। तपाईँको त्यसलाई अब जब चाहिँ भारत सरकारले त्यहाँबाट मजदुरहरूलाई चाहिँ पठाउन सुरु गर्यो भारतबाट, हामीलाई चाहिँ हम्मे हम्मे पऱ्यो। यो गाउँपालिकामा हामीले 6वटा चाहिँ क्वारेन्टाइन त्यति बेला चाहिँ स्थापना गरेका थियौँ। क्वारेन्टाइन स्थापना गरिसकेपछि त्यहाँ क्वारेन्टाइनमा बस्ने सबै चाहिँ हाम्रा नागरिकहरूलाई चाहिँ हामीले खानेदेखि बस्ने सुत्ने र त्यहाँ चाहिँ अब वाइफाईसम्मको चाहिँ हामीले व्यवस्था गरेका थियौँ।
जसमा चाहिँ हामीले खाना त्यहीँ खुलाउने, तपाईँको झुलको व्यवस्था गर्ने कि लगभग लगभग धेरै राम्रो थियो। म आफै गएर चाहिँ क्वारेन्टाइनमा बुझ्ने गर्थेँ, राम्रो छ भनेर चाहिँ सबैबाट प्रतिक्रिया आउँथ्यो। र हामी चाहिँ के अन्तिममा के भयो भने PCR र RDT check गर्नलाई पनि धेरै धाउँधो भइरहेको थियो। त्यो अवधिमा अलिकता अप्ठ्यारो भयो। पोजिटिभ देखिएपछि अब कहाँ लगेर व्यवस्थापन गर्ने त्यसमा पनि समस्या आइरहेको थियो। हामी प्रदेश सरकारसँग चाहिँ अलिकता समन्वय गरेर चाहिँ हामीले चाहिँ अगाडि हाम्रा यहाँका सांसदहरूले चाहिँ अलिकता सहयोग गरेर चाहिँ हामी काम अगाडि बढाएका थियौँ। सबभन्दा पहिला के छ भने यहाँका स्वास्थ्य कर्मीहरूले धेरै चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभयो, सबै लाग्नुभयो। त्यसकारण उहाँहरूलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु। र हाम्रा यहाँका सुरक्षाकर्मी साथीहरूले पनि खट्नुभयो। लगभग यो गाउँपालिकाका सम्पूर्ण राजनैतिक दल र यहाँका नागरिक समाज, सङ्घ हाम्रो चाहिँ जतिवटा चाहिँ सङ्घ संस्थाहरू छ सबैले सहयोग गरेर चाहिँ हाम्रो यो कोरोनाभित्र जुन हाम्रो चाहिँ क्वारेन्टाइन राख्ने कार्यक्रम राखेका छौँ त्यसलाई सबैले सहयोग पुर्याउनु भएको थियो र राम्रोसँग चाहिँ काम भएको थियो। र अहिले पनि एउटा क्वारेन्टाइन हामी राखेका छौँ, जुन विदेशबाट आइरहेका छन् उहाँहरूलाई पनि चाहिँ क्वारेन्टाइनमा राख्ने कार्यक्रमहरू रहेको छ। हामी जतिजना चाहिँ इन्डियाबाट अरू ठाउँबाट आउँथे एम्बुलेन्स आफ्नै एम्बुलेन्समा ल्याएर हामी फेरि चाहिँ यहाँ ढुवानी गरेर चाहिँ हामी गरेका थियौँ।
अनि यो गाउँपालिकामा अहिले क्वारेन्टिन र आइसोलेसनको अवस्था कति छ, कति छन् क्वारेन्टिनहरू?
यसो छ, हाम्रो चाहिँ पहिला सुरुमा थियो, अहिले क्वारेन्टाइन मात्रै छ, आइसोलेसन वार्ड छैन।
हजुर।
बिचमा एउटा स्कुललाई हामीले आइसोलेसन वार्ड पनि बनाएका थियौँ। त्यो जति हाम्रो पोजिटिभहरू देखिन्छ आइसोलेसन वार्डमा उहाँहरूलाई हामीले मासु अन्डा पनि खुलाउने गरेका थियौँ। र यही वर्ष चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ आयुर्वेदिक औषधि वितरण गरेका थियौँ हरेक क्वारेन्टाइनमा ल्याएर चाहिँ। जस्तो कि अब त्यो औषधि के थियो भने तपाईँ इम्युनिटी पावर बढाउने चाहिँ आयुर्वेदिक औषधि थियो, गोलोई भन्ने चाहिँ एउटा औषधि थियो। अनि यस्तै अब लगभग 2-3 वटा चाहिँ हामीले चाहिँ औषधि वितरण गरेका थियौँ। सबै चाहिँ सन्तुष्ट हुनुहुन्थ्यो त्यति बेला।
अनि यो विकास निर्माणको काम गर्दा होस् अथवा कोरोना व्यवस्थापनमा सङ्घीय सरकार र प्रदेश सरकारबाट कतिको साथ सहयोग प्राप्त गर्नुभयो?
हेर्नु, सङ्घीय सरकार र प्रदेश सरकारले आदेश दिने गर्दथे। यो चाहिँ आदेश मात्रै आइरहेको थियो, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर। उहाँहरूको अब के हुन्छ भने केन्द्र र प्रदेशको आदेश हाम्रो गाउँपालिका स्थानीय सरकारहरू मान्न पर्छ। उहाँहरूले भनेको कुराहरू के के नियम कानुनहरू पठाउनुहुन्थ्यो, उहाँहरूले भनेको कुरा हामी चाहिँ यहाँ कार्यान्वयन गरिन्थ्यो। र केही पछि चाहिँ प्रदेश सरकारबाट पनि नगद चाहिँ बजेटहरू चाहिँ आएको थियो र यहाँका सङ्घ संस्थाहरूले थोरै चाहिँ नगद अनुदान दिएर सहयोग गर्नुभएको थियो। र हामीले चाहिँ अब सुरुमा चाहिँ अब त्यो पनि राहत वितरण पनि कार्यक्रम चाहिँ यो कोरोनाभित्र गरियो। राहत वितरण कार्यक्रममा धेरै गुनासोहरू आयो। त्यसमा चाहिँ जससँग अब चाहिँ गरिब राहत भनेपछि गरिब विपन्नलाई हो, तर बाँड्दाखेरि अब चाहिँ अलि खाने पिउनेले पनि अलिअलि चाहिँ कहीँ कहीँ चाहिँ अलिकता गरे, त्यसले गर्दाखेरि धेरै अप्ठ्यारोहरू आयो, गाली खाइयो जनताबाट। हामी जस गर्न खोज्दाखेरि हामी जस गर्न खोजिन्छ, नाम कमाउन खोजिन्छ र त्यो जस लिँदा लिँदै पनि कहिलेकाहीँ अब चाहिँ आलोचनाहरू चाहिँ खेप्न पर्छ। त्यो स्वाभाविक हो। एउटा चाहिँ अब यो प्राकृतिक हामी सोच्छौँ, किनभने यो ठाउँमा आइसकेपछि नेगेटिभ र पोजिटिभ दुईवटा पाटो हुन्छ, सकारात्मक र नकारात्मक। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, नकारात्मक पक्ष अब चाहिँ काम गर्दा गर्दै चाहिँ मान्छेले काम गर्छ, मान्छेले काम गर्दा गर्दै त्यो आइहाल्छ। त्यस कारण
तपाईँले आफ्नो कुरा त राख्नुभयो, तर जनताको जनगुनासो पनि के छ भने राहत वितरण गर्दा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद कृपावाद राजनीति चलिरहेको छ भनेर यहाँबाट नभएर अन्यत्र स्थानीय तहहरूबाट जनगुनासो आइरह्यो।
होइन, यो अन्य स्थानीय त होइन, हरेक स्थानीय तहमा आयो यो। हामी चाहिँ अब जब बसिन्छ नि, अब हाम्रो पनि गाउँपालिकाका अध्यक्षहरू यो रुपन्देहीका हामी लगभग महिनामा डेढ महिनामा एकचोटि बस्ने गर्छौँ र हामी समीक्षा गर्छौँ, यो गाउँपालिका अर्को गाउँपालिकामा के कस्तो चलिरहेको, कसरी भयो, लगभग लगभग छ। किनभने हामी चाहिँ सुरुवात चाहिँ हामीले व्यवस्थापन गरिदिन्छौँ, सामान ल्याइदिन्छौँ, अनि बाँड्ने क्रममा गाउँपालिका अध्यक्ष उपाध्यक्षले बाँड्न गएर चाहिँ गाउँ गाउँमा बाँड्न सक्दैन, डाटा पनि वार्डबाट आउँछ, टोल विकास समितिबाट आउँछ, अनि डाटा ल्याउँदाखेरि त्यहाँ मिस्टेक हुन्छ। डाटा ल्याउँदाखेरि अब डाटा दिने मान्छेले कहीँ कतै मिस्टेक गर्यो भने त्यही भएर चाहिँ मिस्टेक गरिसकेपछि त्यहाँ अप्ठ्यारो आउँछ। हामी चाहिँ तुरन्तै चाहिँ घर घरमा गाउँ गाउँमा पस्न सकिँदैन, हेर्न सकिँदैन, त्यसकारण त्यहाँबाट मिस्टेक हुन्छ र आलोचना हामीले खेप्नुपर्छ।
अनि कोरोना व्यवस्थापनमा कति जति बजेट लगाउनु भयो, कति लाग्यो?
अब कोरोना बजेटमा लगभग लगभग हाम्रो 50-1 करोड लगभग सबै मिलाएर लगभग 1 करोडभन्दा बढी चाहिँ खर्च भएको होला।
अनि स्थानीय सरकारले सङ्घीय अथवा प्रदेश सरकारबाट कति जति बजेट सहयोग पायो अथवा कति साथ पाउनुभयो?
अनि पाइएको छ। अब केन्द्रबाट होइन प्रदेशबाट चाहिँ आएको थियो, लगभग 10 लाख एकचोटि आएको थियो त्यो सुरुमा।
हजुर।
अब 10 लाख आउनेवाला थियो, अब आयो कि आएन त्यो अब लेखालाई थाहा छ। अहिलेसम्म मैले चाहिँ उसँग चाहिँ अन्तर्वार्ता त्यस्तो के के छ भनेर बुझेको छैन, अब बुझिन्छ।
यस गाउँपालिकाको कुल बजेट कति अध्यक्षज्यू?
अहिले चाहिँ यो वर्ष चाहिँ हाम्रो यो गाउँपालिकाको कुल बजेट चाहिँ जम्मा 55,86,69,073 रहेको छ यो वर्षको लागि।
अनि कुन शीर्षकमा बढी बजेट छुट्याउनु भएको छ?
हाम्रो चाहिँ धेरै जसो चाहिँ पुँजीगततर्फ चाहिँ बजेटहरू हुन्छ।
हजुर।
तपाईँको 44,76,69,59,073 रुपियाँ चाहिँ हाम्रो चालु पुँजीगततर्फ रहेको छ र 11 करोड 10 लाख रुपियाँ चाहिँ हाम्रो चालु खर्च रहेको छ। अब पुँजीगत हिसाब किताबमा विकासमै लगभग खर्च हुन्छ, तपाईँको शिक्षा पनि छ। त हामीले चाहिँ धेरैजसो अब पूर्वाधारमा नै चाहिँ लगानी छ, पूर्वाधार, कृषि, स्वास्थ्य अनि शिक्षा। शिक्षामा के छ भने हाम्रो अहिले 22वटा जति सरकारी विद्यालयहरूको छ, सामुदायिक विद्यालय, जसमा चाहिँ तपाईँको 9वटा चाहिँ माध्यमिक विद्यालयहरू रहेको छ। हामीले चाहिँ विद्यालय सुधार कार्यक्रमहरू चाहिँ गाउँपालिकाबाट चाहिँ हामी राखेका हुन्छौँ। विद्यालयबाट चाहिँ हामीले यहीँ गाउँपालिकाबाट चाहिँ शिक्षकहरूलाई तलब पनि फुलाउने चाहिँ हामी गरिरहेका छौँ। दरबन्दी पुरा छैन, त्यसकारण शिक्षामा पनि लगानी धेरै रहेको हुन्छ। र हामीले हरेक विद्यालयमा चाहिँ अहिले मावि विद्यालयहरूमा चाहिँ सिसी क्यामेरा चाहिँ जडान चाहिँ गरेका छौँ यो वर्ष। त्यो क्वारेन्टाइन भएको ठाउँमा 2-3 वटा ठाउँमा चाहिँ अहिले बाँकी छ, त्योमा सामान पनि राखेका छौँ।
हजुर।
हरेक विद्यालयमा चाहिँ सिसी क्यामेरा जडान गरेका छौँ।
कति जति भुक्तानी गर्नुभयो बजेटको सन्दर्भ?
बजेटका सन्दर्भमा हाम्रो चाहिँ लगभग लगभग भने नै लगभग 85% जति काम भयो, सम्पन्न हो, भुक्तानी पनि लगभग भयो।
विभिन्न जिल्लामा अनुगमन नै नगरेर भुक्तानी गर्ने, कागजमा मात्र काम गर्ने खालका समस्याहरू छन्। यहाँको गाउँपालिकामा के छ अवस्था?
यहाँ के छ भने त्यस्तो यहाँ छैन। हामी चाहिँ अनुगमन गरेका छौँ, इन्जिनियर ओभरसियर गरेका छौँ, यहाँका नागरिक सचेत छन्।
हजुर।
हाम्रो चाहिँ अब अनुगमन गर्ने चाहिँ सहज वातावरण पनि छ, बाटोघाटो पनि राम्रो छ। हामी जहाँ भन्छौँ तुरन्तै पुगिहाल्छौँ। उपाध्यक्षजीको काम हो अनुगमन गर्ने। अहिले भर्खर भन्नुभयो कि जानुभयो, फिल्डमा गइसक्नुभयो, अनुगमन गर्ने मिस्टर खसिरहेछ।
हजुर।
त्यसकारण अब दौडिन्छ। कहिलेकाहीँ धेरै भिड भयो भने काम गर्न सकिन्न होइन, त्यसकारण चाहिँ हामीले आफू चाहिँ अब भ्याइन्न भने हाम्रो चाहिँ इन्जिनियर ओभरसियरहरू चाहिँ बराबर पुगेका हुन्छन्। ओभरसियर इन्जिनियर नपुगिकन कासा हुँदैन, तिनीहरू फिल्डमा गएका हुन्छन्। तिनीहरूकोले चाहिँ कासा गरिसकेपछि हामीले पनि अब एकचोटि चाहिँ भुक्तानी चाहिँ गर्ने बेलामा चाहिँ अनुगमन गर्ने गरेका छौँ।
ए सलह किराको प्रभाव चाहिँ कति पर्यो गाउँपालिकामा?
सलाह किराको प्रभाव त्यति धेरै परेन। सुरुमा एकचोटि चाहिँ 1-2 दिन देखेको थिएँ, त्यसपछि सलाह किरा चाहिँ यहाँ त्यति आएनन्।
हजुर।
तैपनि हामीले तुरन्तै चाहिँ सलाह किरा कसैले समातेर ल्यायो भने हामीले कार्यपालिकाबाट निर्णय गरेका थियौँ। 50 रुपियाँ कति किलो प्रदेशले भनेको थियो, कसले
कति कति कलेक्ट भयो कि भएन, कति ल्याउनु भयो कि भएन जनताहरूले?
भएन, कलेक्टै भएन, यहाँ आउँदै आएन। सलाह किरा धेरै रुकेनन्, यहाँ माथि माथि भागे।
अनि अब चाहिँ तपाईँको विकास निर्माणको उसमा तपाईँको भावी योजना के छ?
अब हाम्रो चाहिँ भावी योजना भनेपछि यो आउने 2 वर्षमा हामीले एउटा एउटा योजना बनाइसकेछौँ, एकवटा अरू योजना बनाउन मिल्छ, जसमा चाहिँ गौरवशाली योजना भनेपछि एउटा यशोधरा पार्क छ।
हजुर।
अनि पर्यटकीय हिसाबले हामीले चाहिँ गैडाहवा ताललाई चाहिँ बनाइरहेका छौँ। गैडाहवा तालको चारैतिरबाट बाटो एउटा मास्टर प्लान छ, त्यो मास्टर प्लान अनुसार चाहिँ काम अगाडि बढिरहेको छ। र हामीले जुन चाहिँ काम चाहिँ अहिले गरिरहेका छौँ, जुन हाम्रो काम निरन्तर छ, त्यो निरन्तरता जुन काम हाम्रो चलिरहेको छ त्यसैलाई अहिले हामीले त्यो कामलाई चाहिँ पुरा गर्ने उद्देश्य हाम्रो रहेको छ। त्यही कामलाई निरन्तरता दिएर लास्टसम्म चाहिँ पुर्याउने उद्देश्य रहेको छ।
अन्त्यमा गैडाहवा गाउँपालिकाका बासिन्दाहरू, यहाँका स्थानीय जनताहरूले के भन्न चाहनुहुन्छ?
म तपाईँको यो मिडियाबाट चाहिँ सम्पूर्ण हाम्रो गैंडावासीलाई अनुरोध गर्न चाहन्छु, जुन कि अहिलेसम्म हाम्रो गैंडाहवा गाउँपालिकाका सम्पूर्ण नागरिकले साथ र सहयोग दिएर काँधमा काँध हातमा हात मिलाएर सम्पूर्ण विकासको काममा चाहिँ सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कहीँ कतै हामीबाट काम गर्दै जाँदाखेरि कहीँ गलत भइरहेको छ भने उहाँ जनताहरूसित, आफ्नो नागरिकहरूसित म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सल्लाह दिनुहोस्, कहाँ यो ठाउँमा चाहिँ काम चाहिँ बिग्रिरहेको छ, यो ठाउँमा यस्तो गर्नपर्छ भनेर चाहिँ गुनासो गर्नुहोस्, मलाई सल्लाह दिनुहोस्। उहाँहरूको सल्लाह र उहाँहरूको चाहिँ गुनासोबाट चाहिँ हामीले सुधार गरेर चाहिँ एउटा राम्रो चाहिँ एउटा काम गर्न सकिन्छ। हामी चाहिँ सफल भइन्छ। हाम्रो जनता सफल भएपछि, हाम्रो नागरिक सफल भएपछि हामी सफल भइन्छ। र जुन हाम्रो चाहिँ अहिलेसम्म बाँकी रहेको योजनाहरू छ, सम्पूर्ण जनताहरूले ठाउँ ठाउँबाट हेरिदिन पर्छ। सम्पूर्ण नागरिकको कर्तव्य हुन्छ, कहाँ काम राम्रो भएछ, कहाँ राम्रो भएछैन, त्यसलाई चाहिँ ओइलाइदिन पर्छ। जुन चाहिँ सपना हेरेका छौँ, जुन नेपाल सरकारले सपना हेरेको छ समृद्ध नेपाल बनाउने, खुसी नेपाली समृद्ध नेपाल बनाउने, त्यो सपनालाई पुरा गर्नलाई सम्पूर्ण नागरिकको चाहिँ एउटा दायित्व हुन्छ। र त्यसको साथसाथै हाम्रो पनि धेरै हामी जितेर आएका छौँ जनप्रतिनिधिहरूले, त्यो काम चाहिँ हामीले काम गर्ने कर्तव्य हो। र सम्पूर्ण जनताहरूलाई यही मिडियाबाट म अनुरोध गर्न चाहन्छु, काँधमा काँध हातमा हात मिलाएर अहिलेसम्म चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो अनि पछि पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षा गर्न चाहन्छु।
तपाईलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद र सफल कार्यकालको शुभकामना अध्यक्षज्यू।
धन्यवाद तपाईँहरूलाई पनि। तपाईँको यो मिडिया मार्फत हाम्रो जनताहरूमा चाहिँ हाम्रो चाहिँ कुराहरू चाहिँ हामीले गरेको कामहरू चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ जनता समक्ष गएकोमा तपाईँको मिडियालाई धेरै धेरै म धेरै आफ्नो गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। आज हामी रुपन्देही जिल्लाको गैडाहवा गाउँपालिकाको कार्यालयमा आएर यस गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटसँग यस गाउँपालिकाको विकास निर्माणको अवस्थाको बारेमा चर्चा गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर र राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक र फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जलजला खबर र राष्ट्रिय मिडियालाई माया गर्नुहोस्, हामीसँगै जोडिएर रहनुहोला। शुभ दिन, नमस्कार।